हामी सबै शक्ति तयार भएर चाहिँ यसको निसाफ खोज्थ्यौँ, नत्र भने यो बयानैमा मतलब उसको चाहिने मतलब विभिन्न हुँदाखेरि यसैप्रति पनि केही शङ्का छ कि भन्ने मलाई त त्यस्तो पनि लाग्छ।
मलाई पनि मैले अघि नै
हेर्नु, म त स्पष्ट कुरो उहाँको अभिभावकले कसैले सुने दुःख मान्ला होइन, म त कहीँ कहीँ मतलब गर्दाखेरि यसको पनि केही चाहिने मतलब त्यो मतलब केही न केही यसो छ कि भन्नेमा मलाई लागेको छ। हजुर, यस्तो तरिकाले चाहिने मतलब त्यो त्यत्रो चाहिने मतलब अपराध गर्ने मान्छे पाएर चाहिने मतलब यदि त्यो सहजै कुरै नबुझिकन सामान्य एउटा निर्देशनमा मात्र त्यसरी छोडिएको हो भने सरासर यो चाहिने मतलब झुट कुरा हो।
त्यत्तिकै त नहोला
यो एकदमै चाहिने नराम्रो कुरा हो। यो कुरालाई मान्ने कुरै यो प्रशासनलाई पनि एकचोटि सोध्नै पर्ने जस्तो मैले देखेँ होइन। तर अब चाहिने मतलब केही समाजहरू चाहिने यहाँको र उहाँको बसेर अब उनीहरू निर्दोष देखिए, अर्थात् अब उनीहरूप्रति चाहिने मतलब अब केही त्यति एकदम डाइरेक्टली चाहिने मतलब नलाग्ने किसिमको प्रावधानहरू केही फेला पारेर छोडिएको हुनसक्छ भन्ने मलाई लाग्छ। मेरो विश्वासले त कुरो एउटा त्यो शारीरिक चिज काटेर चाहिने मतलब अर्को पुरुषको महिला बनाएको, यो त अब अहिले त सोच्ने हो भनेपछि त यो त वास्तवमै अपराधै गरेको हुनु भनेपछि त यो त चाहिने मतलब पुरा देशै मन्त्रीमण्डलै चाहिने मतलब त्यहाँ गएर यिनको लागि ठिक गर्नुपर्ने ठाउँमा सामान्य रूप लिएर त्यो एसपी पनि मानवै हो त, सामान्य रूप लिएर चाहिने मतलब तपाईँलाई छोडिदिन्छु त नभन्नुपर्ने भन्ने पनि सोच्यो कि यो मनले, त्यसरी पनि नभन्नुपर्ने। त यस कारणले अब के सत्य हो यो कुरा? उसले उनीहरूको यिनी दुईटाको चाहिने मतलब कुराकानी बुझेर या चाहिने मतलब अभिभावकहरू पनि यहाँका अभिभावक पनि गएका थिए, उहाँको अभिभावक पनि आए थिए भन्ने सुनिएको थियो, म त गएको थिएन। तर यिनीहरूको चाहिने मतलब यो बसाइबाट एउटा न एउटा कन्क्लुजन केही न केही निष्कर्ष त निस्क्यो होला, त्यसपछि मात्र पो उसले थुनेको मान्छेलाई छाड्यो होला भन्ने विश्वास मैले चाहिँ त्यस्तो लिएको। एउटा इन्डियाबाट आफ्नो छोरो लिने भनेर चाहिने मतलब आफ्नो छोरालाई चाहिने अर्काको छोरालाई बिगाड्ने र आफ्नो छोरालाई सेभ राख्ने नियतले चाहिने मतलब यदि त्यो यहाँ आएर प्रहरी प्रशासनले पनि त्यसलाई हलको रूपमा लिएर छोडेको हो भने यो सरासर चाहिने गलत हो। यो उनीहरूले त्यस्तो काम गर्न पनि मिल्दैन र यसको निगरानी सबै लागेर गर्नुपर्छ।
खराब गरिहाल्यो। अब तसो छ, अब नै तैको घर खा बसिबर खानाइ जो अर्यो, न इन्डिया जा कमा खानाइ जो अर्यो। तब ततैले सरकारसित हात जोड्के बिन्ती, यो कतिलाई नानो क्षतिपूर्ति नान ठहर ठेगाना बनाइदिएले।
क्षतिपूर्ति पाउनुपर्ने हो, त्यसले पाउनुपर्ने मान्छेले पाएको छैन।
पन्टो लगाएर गएको बच्चा सुट सुरुवाल लगाएर मेरा घर कहाँ आयो। मैले कानुन केही नभए यहाँबाट कानुन होला भने मेरे बोएको घरमा नआएको थियो, भाइको घरमा नआएको थियो। तब बेला मैले के नगरिसकेँ।
उहाँहरूको आवत जावतले एउटा पनि निचोड चाहिने मतलब अहिलेसम्म बुझ्दै गए, तर निचोड चाहिने मतलब निक्लिएको छैन। उल्टा यो मतलब थुनिनुभन्दा अगाडिदेखि यो चाहिने बुझिन लागेको र त्यो छुट्दाखेरि आज 40 लाखको चाहिने कुरो पनि यहाँ घान्न घुन्न सुनिरहेको छ भने अब त्यो त्यस्तो बेलासम्म अब त्यो लिँदै जाने हो चाहिने मतलब त्यहाँ उनी अब त्यत्रो विदेशी, अब विदेशीलाई छोपेर ल्याउन सकिन्छ उहाँबाट?
छोडेको त यहाँ जो थुनिएका छन् उनीहरूलाई छोडिदियो नि त।
अब त्यो छोड्नेको पनि त्यहाँभित्र पनि केही होला त, अब जस्तो हामीले जसरी बुझेको छौँ त्यही पनि हुनसक्छ त त्यहाँ।
केही हो कि होइन, अब त्यस्तो केही मतलब भयो कि अब यो एउटा आँखाले बन्द गरेर आफ्नो जस्तो मनले चाहिँ सोध्ने हो भने साला कञ्चनपुरमा यस्तो आगो बलिया छ, यस्तो बेलामा त्यो 40-40 लाख रुपियाँ खाने एसपी कस्तो होला साले यो भित्र पनि त्यो पूर्जाले पनि मतलब भनिरहेको छ, ठम्याउनै सकेको छैन।
होला।
तब यसको जवाबै चाहिने मतलब कसरी चाहिने मतलब गर्ने भन्ने विषयमा पनि म त अन्यल छु कि। अब त्यस कारणले अब हुन त
यो 40 लाख रुपियाँ दियो भन्ने कहाँबाट सुन्नुभएको तपाईँले?
अब यो चाहिँ हजुर अब हाम्रो अब यसै टोल छिमेकबाट
गाएको भन्ने भए अब
यहाँ स्थानीय लेभलमा चलेको कुरा चाहिँ
अब यो स्थानीय लेभलमा अब भन्दा त अब चाहिने मतलब अब सबै अब हाम्रो चाहिने मतलब उसमा के भइरहेको छ भने अब यो प्रशासनले चाहिने मतलब 40 लाखको चाहिने मतलब हेरफेर गरेर यो हाम्रो पक्रिएको मान्छेलाई छोडिदियो भने मैले बुझ्या त छैन यो कुरा। फेरि म यहाँ स्थानीय लेभलमा उठेका कुराहरू एक दुईजनाले चाहिने मतलब उठाएका कुराहरू मेरो कानसम्म पर्न आयो कि चाहिने मतलब यसरी। अब मैले आफूले सोचेको हो भने यत्रो चाहिने विडम्बना चाहिने देशमा आगो सल्किसकेको बेलामा त्यो चाहिने यत्रो चाहिने फेरि महिला हिंसा, महिलाको कुरो एउटा त्यो शारीरिक चिज काटेर चाहिने मतलब अर्को पुरुषको महिला बनाएको, यो त अब अहिले त सोच्ने हो भनेपछि त यो त वास्तवमै अपराधै गरेको हुनु भनेपछि त यो त चाहिने मतलब पुरा देशै मन्त्रीमण्डलै चाहिने मतलब त्यहाँ गएर यिनको लागि ठिक गर्नुपर्ने ठाउँमा सामान्य रूप लिएर त्यो एसपी पनि मानवै हो त, सामान्य रूप लिएर चाहिँ मतलब तपाईँलाई छोडिदिन्छु त नभन्नुपर्ने भन्ने पनि सोच्यो कि यो मनले, त्यसरी पनि नभन्नुपर्ने। त यस कारणले अब के सत्य हो यो कुराहरू भन्ने
तपाईँको भन्नु खोजेको अर्थ चाहिँ केही न केही रहस्य भएर मात्रै एसपीले छोड्न सकेको हुनुपर्छ भन्ने धारणा चाहिँ हो।
रहस्य भन्दा पनि केही न केही उसले उनीहरूको यिनी दुईटाको चाहिने मतलब कुराकानी बुझेर या चाहिने मतलब अभिभावकहरू पनि यहाँका अभिभावक पनि गएका थिए, उहाँको अभिभावक पनि आए थिए भन्ने सुनिएको थियो, म त गएको थिएन। तर यिनीहरूको चाहिने मतलब यो बसाइबाट एउटा न एउटा कलकुजुन केही न केही निष्कर्ष त निस्क्यो होला, त्यसपछि मात्र पो उसले थुनेको मान्छेलाई छाड्यो होला भन्ने विश्वास मैले चाहिँ त्यस्तो लिएको छु। अब एसपीले डाइरेक्ट एसपीले चाहिँ मतलब पैसा खायो होला भन्नमा चाहिँ यदि त्यो हो भने पनि मेरो भित्र मनले चाहिँ, किनभने यो अहिलेको परिवेश भनेको त्यस्तो छैन,
तपाईँको सोच
त्यो सायदै नहोला पनि फेरि,
सायदै नपनि हुनसक्छ
किनभने अहिलेको यो सञ्चार माध्यममा पहिला आएर प्रहरी प्रशासन गएको कुरा नै हो आखिर।
हो।
त्यो भनेपछि त कसैले पनि त्यो गर्न सक्दैन कि लुकीछिपी गरेको कुरा त थिएन यो पक्कै पनि।
त्यही त भने त्यत्रो चाहिने मतलब मान्छे गइरहेछन्, हाम्रो शक्तिहरू पनि गाउँका अब तमाम जान्ने बुझ्ने पनि उहाँै छन्, उहाँै रात बसेका छन्। अनि त्यहाँ चाहिने तपाईँको त्यो गोपाल गुरुङ लगायतका चाहिने मतलब दाईहरू पनि चाहिने मतलब यिनीहरूकै सेरोफेरोभित्रै चाहिने मतलब त्यो कुराहरू बुझिरहेका छन् भने त्यति सहजै रूपले खाएर चाहिने मतलब होला भन्ने त हामीले बुझेका छैनौँ। त्यो कुरा म त ठोकुवा यस हिसाबलाई म त्यस्तो भन्न पनि म त खासै भन्न पनि मिलेन, खालि यही फेरि आज यहीले
नबुझेको कुरा त कसैलाई भन्न पनि मिलेन नि, राम्रो कुरा पनि त होइन
जबसम्म प्रमाणित हुँदैन तबसम्म भन्नु पनि पाउँदैन।
यही भन्न पनि पाइएन होइन।
मेन कुरा शङ्का कस्तो लाग्यो भने उसको कुरा रे त्यो देशीको छोराको कुरा, यो दुईजनाको बिचको सम्बन्धलाई बुझेर छोड्या हो कि जस्तो पनि लाग्छ कहीँनिर कहीँनिर है।
छोरीको कुरा मलाई पनि त्यस्तो पनि लाग्यो कि अब केही सम्बन्ध बुझेर।
अलिअलि मेरो मनमा मतलब जस्तै उसले म छोड्न सक्दैन, उसको बाउले मेरो जिन्दगीलाई मेरो बिगारिहाल्यो।
फेरि एकचोटि तपाईँको उहाँहरू महेन्द्रनगरै हुने बेलामा एक खबर के आयो भनेपछि सन्नी पनि, अब सन्नी भनेर भन्छन् उहाँ, सन्नी पनि चाहिने मतलब उनी देशीहरूसँग चाहिने इन्डिया जाने भन्ने फैसला भयो भन्ने पनि आएको थियो, एकचोटि खबर आएको थियो किन हजुर कसैले सुन्नुभएको थियो उन?
सन्नी कसो
यो भाइको नाम सुन्नु उपनाम
ए
अब त्यसरी चाहिने मतलब त्यसरी मतलब त्यो सँगै मतलब जाने
प्रियङ्का भन्दै थियो।
पहिलेको
भन्ने भयो।
सर्जरी गरिसकेपछिको नाम चाहिँ प्रियङ्का भयो।
उपनाम, पहिले त प्रियङ्का भन्दैन नि, पहिले त सन्नी भन्छन्।
ए
त्यस्तो भए हुनाले यस कुरामा चाहिने मतलब अब एकअर्कालाई आरोप लगाउनु भन्दा पनि यथार्थ के हो त्यसमा सबै गएर सबैले सहयोग गरेर उसको जीवन यदि साँच्चै कसै एउटा देशीले त्यसरी सर्जरी गरेर पुरुषको महिला बनाएर चाहिने मतलब ल्याएको छ भनेपछि हामी सबै शक्ति तयार भएर चाहिने यसको निसाफ खोज्थ्यौँ, नत्र भने यो बयानैमा मतलब उसको चाहिने मतलब विभिन्न हुँदाखेरि यसैप्रति पनि केही शङ्का छ कि भन्ने मलाई त त्यस्तो पनि
भन्नाले यो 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 यो
मलाई पनि मैले अघि नै भनेको नि गाडीमा, तर उसलाई एकान्तमा अलिकति
लाग्छ। हेर्नु म त स्पष्ट कुरो, उहाँको अभिभावकले कसैले सुने दुःख मान्ला
केही
सोध्नुपर्ने जरुरी
होइन, म त काहीँ
कुराहरू छ।
केही छ भित्र
काहीँ मतलब गर्दाखेरि यसको पनि केही चाहिने मतलब त्यो मतलब केही न केही यसो छ कि भन्नेमा मलाई लागेको छ हजुर।
हो, त्यत्तिकै त नहोला जस्तो पनि
अब
होइन, दोस्रो कुरा एउटा कुरा अर्को पनि के छ भने एउटा नेपालीमाथि यत्रो अत्याचार हुँदाखेरि हाम्रो नेपाली प्रशासनले चाहिँ गर्नुको अर्थ के?
लाग्छ।
त्यहाँ पनि एउटा शङ्कास्पद कुराहरू छ।
छ
यो विषयमा तपाईँको धारणा के छ?
त्यो नेपाली प्रशासनले
होइन, नेपाली स्थानीय छ होइन, यो बहिनी चाहिँ नेपाली हो, एउटा इन्डियन मान्छेले गरेको छ भने उसले चाहिँ यसलाई चाहिँ मतलबै नराख्न कारण पनि के छ तपाईँ विचारमा के हो?
स्थानीय निकाय भन् मानौँ, अब स्थानीय निकाय
अब यो त वास्तविक उसको त्यसै एउटा सानो चाहिने मतलब केटाकेटी खेलाए जस्तो तरिकाले चाहिने मतलब त्यो त्यत्रो चाहिने मतलब अपराध गर्ने मान्छे पाएर चाहिने मतलब यदि त्यो सहजै कुरै नबुझिकन सामान्य एउटा निर्देशनमा मात्र त्यसरी छोडिएको हो भने सरासर यो चाहिने मतलब झुट कुरा हो। यो एकदमै चाहिने नराम्रो कुरा हो। यो कुरालाई मान्ने कुरै यो प्रशासनलाई पनि एकचोटि सोध्नै पर्ने जस्तो मैले देखेँ होइन। तर अब चाहिने मतलब केही समाजहरू चाहिने यहाँको र उहाँको बसेर अब उनीहरू निर्दोष देखिए, अर्थात् अब उनीहरूप्रति चाहिने मतलब अब केही त्यति एकदम डाइरेक्टली चाहिने मतलब नलाग्ने किसिमको प्रावधानहरू केही फेला पारेर छोडिएको हुनसक्छ भन्ने मलाई लाग्छ मेरो विश्वासले त। नत्र भनेपछि वास्तवमा यसरी एउटा इन्डियाबाट आफ्नो छोरो लिने भनेर चाहिने मतलब आफ्नो छोरालाई चाहिने अर्काको छोरालाई बिगाड्ने र आफ्नो छोरालाई सेभ राख्ने नियतले चाहिने मतलब यदि त्यो यहाँ आएर प्रहरी प्रशासनले पनि त्यसलाई हलको रूपमा लिएर छोडेको हो भने यो सरासर चाहिने गलत हो। यो उनीहरूले त्यस्तो काम गर्न पनि मिल्दैन र यसको निगरानी सबै लागेर गर्नुपर्छ।
मात्रै त्यहाँ जम्बुमा नोकरी गर्थ्यो। तिनीसँग कसरी सम्पर्क भयो कसरी थाहा भएन। तिनले मैले उताबाट हानाकुटी लडाइँ गरेर तिनीले यसलाई मतलब कसरी फेला पारेर लिएर आयो। त्यो के के भयो के के भयो थाहै छैन मलाई फेरि।
तपाईँले फेला पारेर ल्याइसकेपछि पछि लिएको होइन त? पछि लिएको होइन?
उति पछाडि त्यो हरिद्वारमा गएको काम त्यो हो।
पछि लिए। अनि उहाँ चाहिँ त्यो पछाडि त्यति लास्ट भेट चाहिँ थियो तपाईँ, अन्तिम भेट थियो त्यति बेला होइन? कति पछि भेट भयो अनि अहिले चाहिँ?
अहिले त त्यही 4-5 साल भयो कि त्यति भयो होला, त्यति भयो होला।
अनि एक्कासी चिन्नुभयो कि नै?
किन चिन्ने, चिन्ने त अब चिन्नै पर्ने किन अब।
आमाले चिन्नुभयो कि नै?
किन नचिन्ने, चिने।
सुरुमा आउँदा सुरुमा कहिले आउनुभएको थियो उहाँ चाहिँ?
त्यहीँदेखि भिडियो कल गरेको
त मलाई ध्यान आएको थिएन, कति वर्ष दिन पछि आयो यो।
उहाँले मलाई यस्तो म चाहिँ यस्तो भइसकेँ आमा, मलाई यस्तो हुन्थ्यो भनेर फोन गर्नुहुन्थ्यो कि नै?
गऱ्यो एकचोटि, अब मैले के गर्ने त,
थाहा पाउनु भएको थियो त्यसो भए तपाईँले?
करिब 1-1.5 साल बाद कि 2 साल बाद सायद, इतना ध्यान को रह्यो। 1.5 साल पत्र हो। तैँले फोन गर्यो, आमा म यसो भयो भने कल गर्यो भने मलाई गुन्डाले हमायो गर्यो, कहाँबाट हमायो हरद्वारबाट। हामीले केही गर्दैन आइसके नेपाल खा आफ्ना कानुन खा आएर हामीले न्याय गर्दो हो क्या त इन्डिया त हामीले के हो के हो, हाँ हम डरे, हामीले केही गर्दैन आइसक्यो। उति पत्र यो घर आयो, सर्ट प्यान्ट लगाएर गएको बच्चा सुट सुरुवाल लगाएर मेरा घर खा आयो। मैले कानुन केही नभए यहाँबाट कानुन होला भने मेरे बोएको घरमा नआएको थियो, भाइको घरमा नआएको थियो। तब बेला मैले के नगरिसकेँ। फेरि देशीको केटो आयो यहीसित, आमा भन्यो मेरो बुवाले यसो यसो यही जिन्दगी बिगाडियो हो, तमलाई नेपाल आयो भनिबर मसँग आएर उसलाई केस गर, उसलाई यहाँ झिकाइदियो क्या कि यही क्षतिपूर्ति ऊ दिन्छ। ऊ केटो आयो,
मेरो बुवा धेरै पैसावालो छ, उसको धन्दा यही हो, यसलाई मैले हिसाब दियो भने यहाँ आएको हुँ भन्थ्यो।
उसले धम्की दियो। उति पत्र ऊ आयो, ऊको बुवा आयो, हामीले सामान आइसके। यिन आयो, यो डर गयो, मम्मी वो त बहुत क्षतिपूर्ति वालो बहुत पैसा वालो हो, तमलाई दिने हो ना, तमलाई काट्यो हो, यहाँ कहीँ त्यहाँ खरिदियो भने यसले डराइदियो।
यहाँको नेताले खरिदिलो,
बजे यहाँ आया, सबै लोग आया, यसो गर्दा उसो गर्दा भने यसले गर्दा नआइदियो। ऊ त बहुत कहाँ कहाँ पुग्यो मान्छे हो, यो नेपालै चल्ने नै हो, त मैले चुप्पो लागिरह भने हामीलाई डर गयो, चुप्पो लाग्यो।
ठुला मोती हात हालिन्छ भने नि यसले
जब अहिले हम तल गया जीविकामा गया तब हामीलाई थाहा भयो ठिक भन्यो रहेछ मेरो छोराले, मेरो छोराले ठिक भन्यो रहेछ।
के अहिले के सक्यो उनले? अब नेपालका कर्मचारीले के सक्यो?
यो कानुनले जो हम नेपाली जनता हो नि, हामीलाई पीडा लाग्यो भने कोही सक्दै भ्याबर दशाको लागि बिन्ती छ गर होइन, नाइ लाग्यो भने मलाई पीडा छ।
खालि तमासा भयो।
अब जस्तो कि ती व्यक्ति जुन व्यक्तिले अहिले यो हालत बनाएका थिए तिनका छोरा आइसकेपछि त्यो छोराको माध्यमबाट पनि उसको बाबालाई चाहिँ झिकाउन सक्नुहुन्थ्यो तपाईँहरूले।
थियो तब त बन्द गरायो होइन,
तब त रिपोर्ट दिया तम्रो कानुन नलाग्दै भन्ने वडा अध्यक्षले के भन्यो हजुरसँग, के भन्यो अहिले?
भन्नाले उनीहरूले कानुन लाग्दैन भनेर छोडेको जस्तो लाग्यो तपाईँलाई।
त कानुन नलाग्यो मैले भुक्तनु पऱ्यो, आमाले भुक्तनु पऱ्यो।
के गर्ने
अब के भइदिएको जस्तो लाग्छ अथवा सरकार राष्ट्रबाट अथवा सम्बन्धित निकायबाट चाहिँ हामीलाई यस्तो भइदिएको भए जुन हुने भइसक्यो, अब न्याय पाउने थियौँ कि केही राहत हुन्थ्यो कि भन्नेलाई के भन्न चाहनुहुन्छ?
अब तै सोच जस्या तस्या तैको जिन्दगी देशले खराब गरिहाल्यो।
मनमा त्यसो छ।
अब तसो छ, अब नै तैको घर खा बसिबर खानाइ जो अऱ्यो, न इन्डिया जा कमा खानाइ जो अऱ्यो। तब ततैले सरकारसित हात जोड्के बिन्ती, यो कतिलाई नानो क्षतिपूर्ति नान ठोर ठेगाना बनाइदिएले निको हुन्थ्यो। म लड सक्दैन, हम गरिब मान्छे हौँ, रुन 3 साल हो गयो, मेरो दिमाग चाहिँ आएको थिएन।
छोरा।